पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि परमेश्वरको सन्तान भन्नुको अर्थ के हो र यो कुरालाई हामी कसरी थाहा पाउन सक्छौँ?
धन्यवाद छ पास्टर हरिज्यूलाई महत्त्वपूर्ण प्रश्नको लागि। परमेश्वरको सन्तान भन्नुको अर्थ जब हामी बाइबलमा हेर्छौँ भने यूहन्ना 1:12 त्यहाँनिर प्रष्ट रूपमा बताएको छ, जतिले येशू ख्रीष्टलाई ग्रहण गर्दछन् र उहाँमाथि विश्वास गर्दछन् अनि ती व्यक्तिहरू चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको कुरा बाइबलले स्पष्टसँग त्यहाँनिर बताएको हामी पाउँछौँ। अनि विशेष गरी ऊ परमेश्वरको सम्बन्धमा हुनु हो परमेश्वरको सन्तान हुनु भनेको, र परमेश्वरको सन्तान चाहिँ परमेश्वरले नै पठाउनु भएको उहाँको प्रियपुत्र येशू ख्रीष्टमाथि विश्वास गरेर मात्र यो स्थापित हुँदछ। र उहाँको सन्तान हुनु भनेको परमेश्वरको धर्मपुत्र ग्रहण गरिनु हो। पहिलो पत्रुस हामी 1 अध्यायको 9 पदलाई हामी हेर्छौँ भने उहाँको राजकीय पुजारी हुनु हो, उहाँको सेवक हुनु हो, अनि उहाँको निजी प्रजा हुनु हो। निजी प्रजा भन्नाले एक व्यक्तिसँग मात्र सम्बन्धमा रहनु हो। अनि जब हामी परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, उहाँसँगको सम्बन्धमा हामी रहन्छौँ। उहाँको निजी प्रजा हुनु हो, आफ्नै सन्तान हुनु हो, अनि स्वर्गीय वंशका हुनु हो, पवित्र जाति हुनु हो। पवित्र भन्नाले अलग पारिएको, परमेश्वर चाहिँ संसारभन्दा अलग हुनुहुन्छ। त्यही कारणले जसले परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्दछ परमेश्वरले त्यो व्यक्तिलाई संसारबाट अलग पार्नुहुन्छ र परमेश्वरसँग गाभिनुहुन्छ, परमेश्वरको परिवारभित्र आफ्नो सन्तानको रूपमा उहाँले राख्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरबाट विशेष गरी उत्तराधिकार, इनहेरिटेन्स उसले पाउँदछ। अनि यो उत्तराधिकार पाउनका लागि चाहिँ केवल ऊ सन्तान हुन जरुरी छ। जसरी हामी हाम्रो बुवा आमाको सम्पूर्ण कुराहरूको हक र अधिकार हामीले पाउँछौँ, कारण हामी उहाँहरूको सन्तान हौँ, त्यसरी नै हामी परमेश्वरको सन्तान हुनका लागि परमेश्वरले नै पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा जब हामी विश्वास गर्छौँ भने स्वर्गमा भएका परमेश्वरसँग भएका सम्पूर्ण कुरा हामीले चाहिँ प्राप्त गर्न सक्छौँ, कारण हामी परमेश्वरको सन्तान उहाँको प्रिय पुत्र येशू ख्रीष्टद्वारा हामीलाई दिनुभएको छ। मानिसको पहिलो नाम मानिस हो, त्यस पछाडि उसले पाएको उपमा भनेको पापी हो। तर त्यही पापीले यदि परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्छ भने अब परमेश्वरले उसलाई एउटा सुन्दर नाम दिनुहुन्छ। त्यो सुन्दर नाम चाहिँ परमेश्वरको सन्तान हो। आमेन।
सुन्दर नाम परमेश्वरको सन्तान हो। अनि साँच्चै नै परमेश्वरको सन्तान भइसके पछाडि परमेश्वरका जे जति कुराहरू छन् त्यो हक र अधिकार पनि उसले प्राप्त गर्न सक्छ। यहाँले थप प्रश्न पारिदिनु भयो, धेरै धन्यवाद छ। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि कसरी बाइबलले बताउँदछ कि परमेश्वरको सन्तानको बारेमा कहाँ कहाँ उल्लेख गरिएको छ र कसरी बताउँदछ?
धन्यवाद छ। फेरि पनि जब हामी बाइबलमा हेर्छौँ भने हामीले धेरै ठाउँमा परमेश्वरको सन्तानको विषयमा त्यहाँनिर बताएको छ। सबैभन्दा मुख्य कुरा, हामी मानिस चाहिँ पापी छौँ। हामीले गरेको हाम्रो पापको कारण हामी परमेश्वरबाट अलग भएका छौँ। तर परमेश्वरले आफ्नो प्रियपुत्र येशू ख्रीष्टलाई यस संसारमा एउटा पापी व्यक्ति र परमेश्वरसँगको त्यो मिलापको लागि संसारमा उहाँले पठाउनु भएको कुरा यहाँनिर हामी पाउँदछौँ। र यूहन्ना 1:12 त्यहाँनिर प्रष्ट रूपमा बताएको छ कि जतिले अब उहाँलाई भन्नाले येशू ख्रीष्टलाई ग्रहण गर्दछन्, विश्वास गर्दछन्, अनि ती व्यक्तिहरू चाहिँ परमेश्वरको सन्तान हुनेछन् भनेर त्यहाँनिर बाइबलमा प्रष्ट रूपमा बताएका हामी पाउँछौँ। ग्रहण भनेको उहाँलाई स्वीकार गर्नु, मुक्तिदाताको रूपमा स्वीकार गर्नु। अनि विशेष गरी उहाँको नाउँमाथि भन्ने शब्द यहाँनिर हामी पाउँछौँ। किन उहाँको नाउँमाथि भन्दाखेरिमा उहाँको नाउँ अथवा येशू ख्रीष्टको नाउँको अर्थ चाहिँ मुक्तिदाता हो। त्यही कारणले यो संसारमा भएका सम्पूर्ण पापी मानिसहरू हामीलाई मुक्तिको आवश्यकता पर्दछ। अनि त्यो मुक्तिदाता चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँको नाउँमाथि, किन उहाँको नाउँमा माथि भन्दाखेरिमा यो संसारमा कुनै पनि थोकहरूमा, कुनै पनि ठाउँमा मुक्ति छैन, तर नाउँमा मुक्ति छ। अनि त्यो नाउँ चाहिँ प्रेरित 4:12 प्रष्ट रूपमा त्यहाँनिर बताएको छ कि त्यो मुक्ति दिने नाउँ चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले हामीले उहाँको नाउँमाथि विश्वास गर्न चाहिँ एकदमै जरुरी छ। अनि किन सन्तान हुने अधिकार दिनुभयो, यो यूहन्ना 1:12 त्यहाँनिर बताएको छ कि किन भन्दाखेरिमा परमेश्वरले पापीलाई बचाउनको लागि आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, तर मानिसहरूले उहाँलाई अस्वीकार गर्यो। अनि अस्वीकार गर्नु नै सबैभन्दा ठुलो पाप हो। अनि मानिसहरूले अस्वीकार गरे, मानिसहरू अझै पापमा जिइरहे। त्यही कारणले त्यो समयदेखि उसो परमेश्वरले चाहिँ आफ्नो प्रियपुत्र येशू ख्रीष्टलाई संसारमा सबै जातिहरूलाई बचाउनको लागि संसारमा पठाउनु भएको कुरा त्यहाँनिर हामी पाउँछौँ। र जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्तिहरू चाहिँ केवल परमेश्वरको सन्तान हुनेछ भनेर बाइबलले यहाँनिर प्रष्ट रूपमा बताएको हामी पाउँछौँ। हामी धर्म कर्म गरेर हामी परमेश्वरको सन्तान हुन सक्दैनौँ। हामी कर्मले हामीले गरेको असल कार्यले हामी परमेश्वरको सन्तान हुन सक्दैनौँ। तर यूहन्ना 1:12 अनुसार परमेश्वरले पठाउनु भएको उहाँको प्रियपुत्र येशू ख्रीष्टमाथि जब हामी ग्रहण गर्छौँ, विश्वास गर्छौँ भने हामी परमेश्वरको सन्तान हुन्छौँ। हामी मण्डली जाँदैमा, हामी चर्चको सदस्य हुँदैमा हामी परमेश्वरको सन्तान हुँदैनौँ। तर यूहन्ना 3:16 अनुसार परमेश्वरले पठाउनु भएको उहाँको एकमात्र जन्माएको प्रियपुत्र येशू ख्रीष्टमाथि जब हामी विश्वास गर्दछौँ भने हामी परमेश्वरको सन्तान हुन्छौँ भन्ने कुरा बाइबलले एकदमै स्पष्टसँग व्याख्या गरेको हामी पाउँछौँ।
बाइबलले जताततै परमेश्वरको सन्तानको विषयमा, सन्तान कसरी हुने भन्ने विषयमा व्याख्या गरेको हामी पाउँदछौँ र यो द्वारा हामी अत्यन्तै परमेश्वरसँग नजिक भएर, घनिष्ठ भएर उहाँसँग अनन्तसम्म रहन पाउने कुरा पनि बताएको पाउँदछौँ। पास्टर रूपक, यहाँले अन्तमा बताइदिनुहोस् कि सबै मानिसहरू के परमेश्वरको सन्तान हुनुपर्छ? परमेश्वरको सन्तान हुन किन आवश्यक छ?
धन्यवाद छ फेरि पनि। सर्वप्रथम हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा परमेश्वर चाहिँ उहाँ एउटै हुनुहुन्छ र उहाँको विषयमा पवित्र धर्मशास्त्र बाइबलमा बताएको छ। अनि हामीले अर्को महत्त्वपूर्ण कुरा के बुझ्न जरुरी छ भने हामी सबैजना परमेश्वरका सृष्टि हौँ, तर हामी सबैजना परमेश्वरबाट सृजिएका हौँ, तर हामी सबैजना परमेश्वरको सन्तान भने होइन। किन होइन भन्दाखेरिमा यूहन्ना 1:12 त्यहाँनिर प्रष्ट रूपमा बताएको छ कि जतिले उहाँलाई, जतिले येशू ख्रीष्टलाई विश्वास गर्दछन्, ग्रहण गर्दछन्, अनि ती व्यक्तिहरू मात्र परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको कुरा हामी बाइबलमा प्रष्ट रूपमा बताएका हामी पाउँछौँ। जब हामी परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टलाई हामी ग्रहण गर्छौँ भने त्यही समयमा परमेश्वरले पनि आफ्नो पुत्रद्वारा तपाईँ र हामीलाई उहाँको सन्तानको रूपमा हामीलाई ग्रहण गर्नुहुन्छ भन्ने कुरा बाइबलमा हामी पाउँछौँ। जसरी एउटा मानवीय छोराछोरी आमा बुवाको इच्छाबाट जन्मेका हुन्छन्, त्यसरी नै सम्पूर्ण परमेश्वरको सन्तान केवल परमेश्वरकै इच्छाद्वारा नयाँ गरी परमेश्वरले जन्माउनु भएको कुरा यहाँनिर हामी बाइबलमा पाउँदछौँ। तर फरक चाहिँ के छ भन्दाखेरिमा शरीरबाट जन्मेको व्यक्तिले केवल मृत्यु ल्याउँदछ, तर आत्माबाट जन्मेको व्यक्तिले चाहिँ केवल जीवन पाउँदछ। त्यही कारणले यो सारा संसारमा हामी जतिजना मानिसहरू छौँ, हामी सबैजना परमेश्वरको सन्तान हुन एकदमै आवश्यकता छ। जब परमेश्वरको सन्तान हामी हुन्छौँ भने हामीले चाहिँ अनन्त जीवन पाउँछौँ भन्ने कुरा बाइबलले प्रष्ट रूपमा बताएका हामी पाउँछौँ। सन्तान हुनको लागि हामी जन्मिनै पर्दछ। त्यसरी नै हामी परमेश्वरको सन्तान हुनको लागि पनि नयाँ गरी जन्मिन एकदमै आवश्यकता छ। कुनै एउटा व्यक्ति जो दास हुन्छ, उसले आफ्नो मालिकको घरमा 20 वर्ष, 30 वर्ष, 40 वर्ष ऊ त्यो घरमा नोकरी गरे तापनि ऊ त्यो घरको मालिकको सन्तान बन्न सक्दैन। किन भन्दाखेरिमा कर्मले सन्तान बन्न सक्दैनौँ, तर ऊ एउटा असल नोकर चाहिँ बन्न सक्छ, तर ऊ उसको सन्तान चाहिँ बन्न सक्दैन। त्यही कारणले हामीले असल कार्य गरेर हामी परमेश्वरको सन्तान हामी हुन सक्दैनौँ। तर परमेश्वरको सन्तान हुनको लागि परमेश्वरले एउटा विशेष प्रक्रिया आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको छ। अब जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्ति चाहिँ अब परमेश्वरको सन्तान बन्दछ। त्यही कारणले गर्दाखेरि हामी असल काम गरेर परमेश्वरको सन्तान बन्न नखोजौँ, तर परमेश्वरले पठाउनु भएको उहाँको प्रियपुत्र येशू ख्रीष्टमाथि विश्वास गरौँ र परमेश्वरको सन्तान हौँ र परमेश्वरको सन्तान हुन अति नै आवश्यकता छ।
यहाँलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, आज हामीले परमेश्वरको सन्तानको विषयमा कुराकानी गऱ्यौँ। परमेश्वरको सन्तान हुनको लागि हामीले कुनै असल काम गरेर या त अरू कुनै कुरा गरेर हामी कसैलाई खुसी पारेर हामी बन्न सक्दैनौँ। तर परमेश्वरबाट आउनुभएका येशू ख्रीष्टलाई, जसले पापले गर्दा मानिसको सङ्गति र सम्बन्ध परमेश्वरसँग टुटेको थियो, येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्य, रगत बगाउनु भएको कारणले, मर्नुभएको कारणले गर्दाखेरि आज त्यो सङ्गति र सम्बन्ध फेरि पुनर्स्थापना भएको छ। र यस कुरालाई जसले स्वीकार गर्छ र विश्वास गर्छ त्यो नयाँ गरी जन्मिन्छ, अर्थात् परमेश्वरको घरानामा ऊ जन्मिन्छ र त्यो घरानाको एउटा सदस्यको रूपमा उसले चाहिँ अधिकार प्राप्त गर्छ। यो अवधारणा बाइबलले बताउँदछ र यही कुरालाई आज हामीले चर्चा गऱ्यौँ र यहाँहरू सबैले पनि यो कुरालाई सुनेर अवश्य पनि हेरेर केही न केही कुरा लिनुहुनेछ र तपाईँ पनि परमेश्वरको सन्तान बन्नको लागि केही पनि गर्नुपर्ने छैन। तपाईँले कुनै यस विषयमा अरू विस्तृत रूपमा जान्न चाहेमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँलाई पत्रचारको लागि ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com।